नमस्ते, हाम्रो सुस्मिताजीको मैले प्रश्नको उत्तर लिएर आएको छु। उहाँको क्वेसन एकदम कमन प्रश्न हो। धेरै बालबालिकाहरूको लामो खोकी लाग्ने बित्तिकै इन्हेलर चलाइरहेको देखिन्छ। इन्हेलर लगाउँदाखेरि पनि राम्रो भएन, एस्थमाको औषधि लगाउँदा राम्रो भएन भने के के सोच्ने त, किन राम्रो भएन भन्ने कुरा गर्यो भने पहिलो कुरा एस्थमा नै होइन कि भनेर जहिले पनि सोच्नुपर्छ। म पनि सोध्छु, इन्हेलर लगाएपछि ठिक भएन भने कहिलेकाहीँ एस्थमा मिमिकर भन्छ, एस्थमा जस्तै देखिने केही समस्याहरू हुन्छ, त्यसले हुनसक्छ। दोस्रो नम्बर, आस्थमै भए पनि आस्थमाको औषधि लागेको नमिलेको हुनसक्छ अथवा आस्थमासँग अरू कुनै समस्या भएको हुनसक्छ र आस्थमासँगै अरू समस्या हुने श्वास प्रश्वासको नलीको, त्यसले गर्दा सन्चो नै नहुने। तर हजुरको एउटा प्रश्नको उत्तर के छ भन्दा कफ क्लियर हुँदैन, खकारमा खकार आक्वाई गर्छ भने चाहिँ यस्तोमा बाहेक अरू केही पनि हुनसक्छ। र यस्तोमा त हामीले जाँच गर्छौँ, हेर्नु छातीको अलिक ठुलै जाँचहरू गर्छौँ, लामो समय खोकी यसरी खकार आउने हो भने सिटी स्क्यान, कति बालबालिकाको ब्रोन्कोस्कोपी भन्ने जाँच गर्छौँ। त्यस कारणले एस्थमाको उपचार गर्दाखेरि राम्रो भइरहेको छैन भने त्यसको थप जाँच पडताल गर्न त एकदम आवश्यक कुरा हो। हस्, धन्यवाद।